भनौँ न फ्यामिली ब्याकग्राउन्ड भन्दा पनि त्यो क्षेत्रबाट, क्षेत्रभन्दा पनि त्यो गाउँटोल भनौँ, क्षेत्रबाट त अरूहरू पनि हुनुहुन्छ, कोही पनि नभएको केसमा चाहिँ एक खालको गाइड गरिदिने मान्छे भनौँ न, यो गर्दा अझै बेटर हुन्छ, यो चुज गर, चुजमा पनि एउटा राम्रो अप्सन चुज गर्न सकिने अझै चाँडै माथि पुगिन्थ्यो कि त्यो एउटा गाइडेन्स गर्ने मान्छे नभएको भनौँ न, त्यो उसबाट चाहिँ ब्याकग्राउन्डबाट म आएँ र तापनि हार चाहिँ मानेको छैन।
कति समय भयो तपाईँ यो सफलताको पछाडि कुद्नु भएको?
म चाहिँ सफलता चाहिँ भन्दिनँ, आफूलाई प्यासन नै भन्छु।
सफलताको पछाडि, त्यही भएर सफलताको पछाडि।
मनपर्ने कामको पछि भनौँ न, आफूलाई खुसी दिने कामको पछि भयो। अब त अलमोस्ट कति हो, 5 इयर्स जस्तो भयो कि।
5 इयर्स भयो।
हजुर।
त्यो दौरानमा कतिवटा रिजेक्सनको सामना गर्नु पर्यो तपाईँले?
गर्यो, मैले रिजेक्सन धेरै गरेँ। अझै दुःख कहाँ लाग्थ्यो भन्दाखेरि यहाँ एक्टरले एक्टर नहेर्दो रहेछ क्या, यहाँ चाहिँ ग्रुप हेर्दो।